ए भगवान्, त कत्रो हो वन कुखुरा। त्यो यस्तो अचम्म त जिन्दगी भएको थिएन। हेलो हेलो साथीहरू, स्वागत छ सबजनालाई मेरो नयाँ भिडियोमा। साथीहरू, आज चाहिँ यस्तो अचम्म भयो कि, यस्तो अचम्म भयो कि घाँस काट्न भनेर खरेनमा हिँडेको हामी, हाम्रो खरेनमा। अनि खरेनमा गइयो, अनि गएको चाहिँ त्यहाँ खरेनमा चाहिँ घाँस नरहेछ। बुवाले घाँस छ जा भन्नुभयो, गएको त नरहेछ, चोरिदिइसके रहेछन् घाँस। पहिले काटिसकेको थियौँ तर अलिकति थियो, त्यो पनि चोरिदिइसकेका रहेछन्। अनि चोरिदिइसके अब त्यहाँ वरिपरि काट्ने जस्तो नि केही भएन। त्यसपछि ल जाम उता यता त्यो डाँडाबाट यतापट्टिको डाँडामाबाट निस्किन मिल्छ, त्यताबाट सोत्तर लिएर जाम भन्दै आइयो। त्यसपछि दुइटाले यति यति बाटोमा धार्ने घाँस भेट्यो। धार्ने घाँस भेटेपछि ल त्यही हालौँ, धार्नेको त्यही घाँस हाल लिएर जाम दुइटाले भनेर काट्यो। अनि एउटाले काट्दै आउँदाखेरि आउँदा आउँदा बाटो बाटो काट्दै आइयो। अनि त्यहाँ आउँदा त बाटो त यस्तो अप्ठ्यारो रहेछ, बल्ल बल्ल निस्क्यौँ। मैले यस पछाडि राखिदिन्छु त्यो भिडियो कस्तो बाटो निस्क्यौँ भन्ने। ए भगवान्, जिन्दगीमा यस्तो पनि हुने रहेछ। यहाँ अहिले आएर यहाँ बस्यौँ, अब फेरि भएन भनेर दुइटाको घाँस एउटाले घाँस लैजाऊँ, एउटाले सोत्तर लैजाऊँ कि दाउरा लैजाऊँ भनेर हुन्छ भनेर उ गरेको। न एउटाको भारी भर ढोको भर रहेछ, न अर्कोको। मैले दाउरा लग्न भनेको यति छ दाउरा बल्ल। आउँदा आउँदै धौ भयो, 10 बजिसक्यो। भगवान्, अचम्मै भइरहेको छ। बाटो कस्तो बाटो आयौँ भने त म देखाइदिन्छु है। पहिला पहिला त्यो बाटो कति हिँडिन्थ्यो, अचेल त हिँड्ने जस्तै मान्छेहरू हिँड्न छोडेपछि त हिँड्ने जस्तै रहेन रहेछ। बर्बादै भयो, धौ भयो अहिले त। आउने खरेना घाँस काट्न आउँदा घाँस सास नभएपछि के गर्ने, अब यस्तै गरी भिरको बाटो हिँड्न परेन। बाटो हेर्नुहोस् त कस्तो छ। ए भगवान्, उकालो चढ्दा त झन् ओह्रालो झरिने, अर्का खरेना काटिन नि भएन। ए अब यत्तिकै जाम, अलिअलि दाउरा खसेको भेटाए पर लैजाउँला भन्दै हिँडेको थियो नि त। बाटोको हालत ओइ कसरी जाने हो यस्तो हो। ए भगवान्, भिरको बाटो। ए अब यहाँ कसरी जाने यस्तो हो। ल त म त बन्द गर्छु अहिले। माथि गएछिको अवस्था के कस्तो हो फेरि भेटौँला ल। अब घाँस नभेटे नि गुराँसै गुराँस रहेछ, यस्तो गुराँस फुलेको रहेछ। अब सकिने बेला भयो नि त गुराँसको सिजन, त्यही भएर यहाँ चाहिँ बेसरी गुराँस हुन्थ्यो पहिला पहिला सानो सानोमा पानी लिन आउँदा यहीँ गुराँसको फुल टिप्दै बस्दै गर्थ्यौँ। अलिअलि रहेछ, अब गुराँस सकिने बेला भएको। अब यहीँ अलिअलि घाँस दाउरा गराएर जाने हो। भिडियो अन्तिमसम्म हेर्नु होला, के के हुन्छ म राख्दै गर्छु ल। ल साथीहरू, यस्तो अचम्म त जिन्दगी भएको थिएन। आफ्नो खरेना घाँस काट्न आएको मान्छे घाँस नपाएपछि यस्तो भागदौड गर्दै गर्दै अर्काको खरेना आएर घाँस चोर्न। आज चोर प्रोम्याक्स पर्यो, जिन्दगीमा पहिलोचोटि चोर्ने यहाँ पर्यो। यस्तो अचम्म नि हुने रहेछ। ए भगवान्, अझै छ्या कस्तो त भयो भने लास्टमा घाँस एउटाले दाउरा एउटाले गराएर लैजाउँला भन्दै आएको त लास्टमा सबै दुइटालाई घाँस पनि दाउरा पनि भयो। त्यो अचम्म भएन बाटो। छ्या, जिन्दगीमा पहिलोचोटि पर्यो यसरी। कहाँ उहाँ पारी खोला पारी डाँडा पारी भएको मान्छे कसैको भारी फेरि के विधिको, त्यही त चोरेको घाँस, त्यही पनि भारी फेरि के अरङ्गको तिम्रो फेरि त्यस्तो भारी चोर्न आउने, अझ खरेना बऱ्याङ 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 कुरा गर्ने उस्तै, हाँस्ने उस्तै। ए भगवान्, विचित्रै भयो भाइ आज त। त्यो विचित्र त जिन्दगी भएको थिएन। ल लाग्यौँ साथीहरू अब चाहिँ घर। यत्तिको भएपछि त के उकालो निस्कि त झन् ओह्रालो आउँछ। यत्तिको भएपछि त राम्रै पुगिन्छ घर। अब अनि त विचित्रै छ भएको नि, उहाँ डाँडा पारीबाट आउँदा पनि र घाँस नभेटिएर। अब त लाग्यौँ साथीहरू, यस्तै भयो यसपालिको घाँस दाउरो, आजको घाँस दाउरा।
उता पारी टोप पारी देखा नि यतातिर त्यो सल्लाह भएको हो, त्यताबाट आएको हामी। त्यहाँबाट यहाँ तल खोलामा झरेर खोलाबाट चाहिँ निस्केर भिरै भिर अनि बल्ल आएर यहाँ आएर अलिअलि घाँस दाउरा गराएर हिँड्नु। ल साथीहरू, बल्ल बल्ल घाँस ओर्ने आउने, अहिले त्यही पनि बाटो नभेटेर यहाँ विचित्र हुन्छ। आज त अचम्मै त भयो छ्या, यस्तो पनि त्यो बनमारै बनमारातिरबाट निस्केछ त, त्यस्तै निस्किने होस्। ए त्यसले बाटो नपाएर यस्तो विचित्र पनि। हेर त आफू त त्यही अब कहाँबाट निस्किने ओली। ए भगवान्, यस्तो पनि हुन्छ त। अब यताबाट जान्छु, अब यताबाट जाँदाखेरि फेरि कहाँ पुगिन्छ भन्दा उहाँनिर बाटो निस्किन पाइन्छ। ल साथीहरू, कस्तो कस्तो अवस्था पार गरेर कहाँदेखि कहाँ पुगेर कस्तो अवस्था पार गरेर हामी चाहिँ अब फाइनल्ली अहिले चाहिँ हामी घर आइपुग्यौँ, सकुशल घर आइपुग्यौँ। हाँसो पनि ला। ए भगवान्, आज त जिन्दगीमा फर्स्ट टाइम जो यति विचित्र भयो। हामी चाहिँ कुन कुन स्थानबाट कुन कुन अवस्थाबाट पार गरेर फाइनली घर आइपुग्यौँ। ल यहाँ आउँदा कस्तो गर्मी भयो थियो, अहिले आएको फेरि जाडो भयो। मौसम फेरि छ क्या फेरि विचित्र, छिनभरमै घाम लाग्छ, छिनभरमै फेरि पानी आउँछ।